मेन्टल हेल्थ यस्तो इम्पोर्टेन्ट कुरा हो, यस्तो खतरनाक, यस्तो डेन्जर कुरा हो, जति हामीले त्यसलाई सोच्छौँ त्योभन्दा कोही गुणा डेन्जर, कति गुणा खतरनाक हुन्छ भनेर मैले रियलाइज गरेको छु अराउन्ड 2.5देखि 3 वर्ष अगाडि। So I tell you story. हाम्रो फाइनल इयरको इक्जामको कुरा हो। ठ्याक्कै इक्जामभन्दा 10-15 दिन अगाडि कुरा होला। लाइब्रेरीमा हामी bunch of friends were studying. म चाहिँ तल लाइब्रेरीमा बसिरहेको थिएँ अनि दुईजना साथी चाहिँ माथि ठ्याक्कै लाइब्रेरीभन्दा माथि छतमा काम आउँछ, त्यहीँ बसेर पढ्ने भनेर जग्गा गएको थियो। त्योभन्दा 5 मिनट अगाडि हामी सँगै बसेर चिया खाएको, everything was fine. एकछिनपछि अर्को साथी, एकजना साथी आयो, मलाई बोलायो, माथि आऊ, माथि आऊ भनेर। अनि म गएँ, माथि माथि गएँ, के हो के हो भन्दै। अनि अर्को फ्रेन्ड, अनि she was sitting in a chair and she was like एकदम उसलाई she was struggling to breathe क्या, होइन? अनि त्यसपछिबाट यसो हेऱ्यो, त्यसपछिबाट हल्का सेक पनि जस्तो गरिरहेको थियो, स्ट्रगलिङ टु ब्रेथ गरेर काम डाउन गऱ्यौँ एकछिन, हल्का दुईजना मिलेर calm down calm down calm down गऱ्यौँ। अनि के भएको तिमीलाई भनेर भन्दाखेरि सास फेर्नै सकिरहेको थिएन। I was trying to breathe, I was trying to breathe, but something was holding me, सास फेर्नै सकिरहेको थिएन भनेर भने क्या उसले है। अनि सो या हामीले त प्यानिक अट्याक भनेर त त्यतिखेर थाहा पाइसकेको थियौँ, but I used to hear things, अब देखिरहेको हुन्छ, तर त्यस्तो आफैले आँखाले त एक्सपिरियन्स गरेको चाहिँ somebody going through panic attack चाहिँ फर्स्ट टाइम थियो। अनि I was like ल, किन भनेदेखि she was okay just 5 minutes back and we were talking, we were मजा मस्ती गरिरहेको थियो। अनि माथि गएर त्यस्तो हुँदाखेरि देख्दाखेरि चाहिँ I was like ल ड्याम क्या, उसलाई न त मुटु सम्बन्धी केही रोग थियो, न त श्वास प्रश्वास सम्बन्धी केही रोग थियो, बट she was एकदमै स्ट्रगलिङ क्या। And also she was doing that, but the person with panic attack अरू सिम्टम्स माइट बी एकदम छाती घोच्या रोप्या जस्तो क्या, छाती नै चिर्या जस्तो दुख्ने, तपाईँ कहिलेकाहीँ फ्रोजै भइदिने क्या, के गर्नै नसक्ने, यसो फ्रोज भइदिने, हातहरू एक्सेसिभ पसिना, it can come in different forms क्या। अनि it's best, it is better that you have someone around you है। हामीले काम गऱ्यौँ, रुमहरूमा लग्यौँ, एन्ड कहिलेकाहीँ हुँदैन क्या साथीहरू। अनि त्यस्तै बेलामा नि somebody whom you can share things, you must reach to your friends, they are just one call away. You must reach to your parents who love you so much, who are just one call away है। अनि यो कुराहरू चाहिँ अलिकति सेयर गरेर, अलिकति एप्रोच गरेर, अलिकति मेडिकली है थेरापिजहरू हुन्छ, then after there is medication, you should reach to a doctor है। यस्तो कुरालाई दबाएर राखेर ल ठिक भइहाल्छ नि भनेर चाहिँ नराख्नु होला प्लिज है, तपाईँहरूलाई बिन्ती छ मेरो। सो I was reading अनि ठ्याक्कै मेरो दिमागमा ठ्याक्कै त्यो इन्सिडेन्ट झलक आयो, अनि हजुरहरूलाई पनि अवेरनेस पनि हुन्छ भनेर चाहिँ I have made this video है। So please be concerned about your mental health. अलिकति स्ट्रेस म्यानेजमेन्टदेखिबाट लिएर थेरापीदेखिबाट लिएर औषधि खानै परेछ भने it's okay, fine है, it's a condition हो, ठिक हुन्छ, तर you should open the things inside you है त। सो अहिलेको लागि stay healthy, stay happy in your life र I see you guys. Bye bye, take care, bye bye.